शौर्य जहाज दुर्घटना, कम्तीमा 18 जनाको शव निकालियो। विमानका चालक एमआर शाक्यको उद्धार गरिएको छ। उनको केएमसी अस्पताल सिनामङ्गलमा उपचार भइरहेको छ। बुधबार करिब 11 बजे शौर्य एयरलाइन्सको जहाज पोखरा उड्ने क्रममा रनवेबाट दुर्घटनामा परेको थियो। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार त्रिभुवन विमानस्थलबाट पोखरा उड्ने क्रममा शौर्यको जहाज दुर्घटनामा परेको हो। उक्त विमानका चालक दलका सदस्यसहित 19 जना रहेको बताइएको छ। सुरक्षाकर्मी र विमानस्थलका फायर फाइटरहरू आगो निभाउन लागि परेका छन्। विमानस्थलका अधिकारीहरूका अनुसार विमानले अन्य विमानलाई क्षति पुर्याएको छैन। विमानस्थल नजिकका घरहरूमा पनि कुनै क्षति पुगेको छैन। बुधबार करिब 11 बजे शौर्य एयरलाइन्सको जहाज पोखरा उड्ने क्रममा रनवेबाट दुर्घटनामा परेको हो। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार त्रिभुवन विमानस्थलबाट पोखरा उड्ने क्रममा शौर्यको जहाज दुर्घटनामा परेको हो। दुर्घटनामा मृतक सबैजना शौर्य एयरलाइन्सका कर्मचारी रहेका छन्। उनीहरूको शव त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। बुधबार करिब 11 बजेर 11 मिनट जाँदा शौर्य एयरलाइन्सको जहाज पोखरा उड्ने क्रममा रनवेबाट दुर्घटनामा परेको थियो। उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनामा परेको थियो। 11 बजेर 11 मिनट जाँदा शौर्य एयरलाइन्सको जहाज पोखराका लागि उडान भर्यो। 11 बजेर 15 मिनट जाँदा जहाज दुर्घटनाको खबर प्रहरीले वाकीटकीमा पाएको थियो। 11 बजेर 34 मिनट जाँदा जहाजका क्याप्टेन एमआर शाक्यको घटनास्थलबाट उद्धार गरिएको थियो भने 11 बजेर 40 मिनट जाँदा दुर्घटनास्थलमा लागेको आगो पुरै निभाइएको थियो। 11 बजेर 50 मिनट जाँदा चालक दलका दुई सदस्यसहित कम्तीमा 19 जना विमानमा सवार रहेको जानकारी प्राप्त भयो भने 11 बजेर 51 मिनट जाँदा दुर्घटनास्थलबाट सङ्कलित शवहरू त्रिवी शिक्षण अस्पतालमा लगिएको थियो। दुर्घटनापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्ने र अवतरण गर्ने आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू प्रभावित भएका थिए, जसका कारण मलेसियाको कुआलालुम्पुरबाट आएको मलेसिया एयरलाइन्सको जहाज डाइभर्ट गरिएको थियो। यो समयमा अवतरण तालिका पाएका कतिपय विमानलाई होल्ड पनि गरिएको थियो। जहाज दुर्घटना भएपछि गृहमन्त्री रमेश लेखक, पर्यटन मन्त्री बद्री पाण्डे तथा नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवर र एपीएफका महानिरीक्षक राजु अर्याल अवलोकन गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। दुर्घटना र त्यसको कारण तथा राहतबारे बुझ्न मन्त्रीहरू र प्रहरीहरू त्यहाँ पुगेका हुन्। उक्त जहाजका क्याप्टेन मणिरत्न शाक्य थिए भने प्यासेन्जरहरू अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकर, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धत पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न साथी र आरिफ रेडा रहेका थिए। केही दिन पहिलाको बस दुर्घटनाको दुःखद समाचार शान्त हुन नपाउँदै फेरि अर्को दुर्घटनाको दुःख नेपालले भोग्नु परेको छ। यस दुर्घटनामा मृतक सबैलाई हार्दिक श्रद्धाञ्जली, शोकसन्तप्त परिवारजनमा हार्दिक समवेदना र उपचार गराइरहेका घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना। भिडियो हेर्दै जानुहोला। हामी अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। बिदा हुन्छौँ। नमस्कार।